को बन्छ खरसाङको एमएलए भनेर चाहिँ एउटा नयाँ भिडियो च्यानलमा आइसकेको छ। यदि तपाईहरुले हेर्नुभएको छैन भने यो भिडियोको अन्तिममा चाहिँ त्यो भिडियो आउनेछ, अवश्य हेर्नुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। नमस्ते, तपाईहरु सम्पूर्णलाई फेरि हाम्रो यो फटाफट न्युजहरुमा स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको यो न्युजहरु लिएर म उपस्थित भइसकेको छु। अब भने हामी आजको न्युजहरु सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। ल तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अहिलेलाई भने आज फेब्रुअरी 1 तारिक परेको छ, आइतबारको दिन, र तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। बानिरा गुरुङ, पासाङ डिकी शेर्पा, सुवर्ण तमु, शारदा राई, बिरला थापा, अमित वाइबा, रामकुमार थापा, दिवेश दुङमाली, सुरक्षा राई, सुजन तामाङ, रितु राई, मिलन शङ्कर, एमबी राई, सुमेन्द्र छेत्री, राजेश चामलिङ राई, नगेन राई, मेरी डोमिनिका लेप्चा, विशाल शर्मा, विकास राई अनि विकास ठकुरी। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब पहिलो खबरमा लाग्न चाहन्छु। मङ्पु पिडब्लुडी बङ्गलो परिसरमा सप्ताहव्यापी श्रीमद् भगवत महापुराण भइरहेको थियो, जुन सियाराम सनातनी महासभा सङ्गठनको आयोजनामा गरिएको थियो र हिजो त्यो कार्यक्रमको समापन भएको जानकारी प्राप्त भएको छ र अन्तिम दिनमा पनि धेरै भक्तजनहरूको उपस्थिति रहेको जानकारी समेत आएको छ। हिजो सिलगढीमा भएको कार्यकर्ता भेला कार्यक्रममा गृहमन्त्री तथा बीजेपी नेता अमित शाहले गोर्खाहरूको निम्ति पनि केही भन्छ भनेर हाम्रो पहाडको तराई डुवर्सको गोर्खाहरूले आशा गरेका थिए, तर जनताहरू निराश भएको जानकारी प्राप्त भएको छ। कारण अमित शाहले त्यस्तो ठुलो केही घोषणा भने गरेन, तर गोर्खाहरूलाई विभिन्न केसहरू लगाइरहेको छ ममता सरकारले भन्दै एउटा वक्तव्य दिनुभयो। साथमा चिया बगान अनि सिङ्कना बगानको समस्याहरूबारे पनि छिटै बीजेपी सरकार आएपछि समाधान हुन्छ भनेर भन्नुभयो। यति मात्र भनेपछि जनताहरू बीजेपीसँग रुष्ट बनेको जानकारीहरू आइरहेको छ। र अब अर्को खबर, लोलेगाउँ भनेर चिनिने कालिम्पोङको प्रमुख पर्यटक स्थल कफेरलाई पर्यटन क्षेत्रमा चिनाउनका लागि 2 दिवसीय पर्यटकीय कार्यक्रम हिजोबाट सुरु भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा अनि डिएम कालिम्पोङ क्षेत्रका सभासद अनि पञ्चायत समिति सभापति अनि अन्य मानिसहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रमबाट चाहिँ क्षेत्रवासीहरूले धेरै आशा गरेको छ कि उनीहरूको क्षेत्रमा पनि पर्यटक भविष्यमा धेरै भित्रिन्छ भनेर। र अब अर्को खबर, असम सरकारले गोर्खा स्वतन्त्रता सङ्ग्रामी छविलाल उपाध्यायलाई सम्मान प्रदान गर्नुभएको जानकारी प्राप्त भएको छ। उनको मूर्ति अनावरण गरेको जानकारी प्राप्त भएको छ हिजो गुवाहाटीमा। र यो कार्य असमका मुख्यमन्त्री हेमन्त विश्व शर्माले चाहिँ गर्नुभएको जानकारी प्राप्त भएको छ। साथै नगर निगमलाई यो ठाउँको नाम बाबु छविलाल चौक भनेर राख्ने पनि आग्रह गर्नुभएको छ। र यो गोर्खा जातिको लागि एउटा ठुलो उपलब्धि र गर्व महसुस गर्ने विषय रहेको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। चुनाव आउन लाग्दा प्राय जस्तो हामी जिल्लाका एसपीहरू चेन्ज भएको देख्छौँ र यस्तै घटना दार्जिलिङ पहाडमा पनि घटेको छ। दार्जिलिङमा पनि पुरानो एसपी ट्रान्सफर भएर गएपछि नयाँ एसपी आउनुभएको जानकारी प्राप्त भएको छ। उनको नाम चाहिँ रहेको छ प्रतीक्षा झरखरिया र उनी पहिलो महिला एसपी पनि बन्न सफल बनेको छ दार्जिलिङ पहाडमा। र योभन्दा अगाडि जति पनि एसपीहरू दार्जिलिङ आउनुभएको छ उहाँहरू सबै मेल परेको थियो, मतलब पुरुष परेको थियो र अहिले भने महिला एसपी दार्जिलिङ पहाडमा आउनुभएको छ। र हाम्रो तर्फबाट पनि महिला हाम्रो नयाँ एसपीलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आज भारतको फाइनेन्स मिनिस्टरले 2026-27 को बजेट पेश गरेको छ र बजेट पेश गर्दै गर्दा फाइनेन्स मिनिस्टर निर्मला सीतारमनले यो बजेटले जनताको हित गर्छ भन्दै अब के कुरो सस्तो हुन्छ अनि के कुरो महँगो हुन्छ भन्ने कुरो त आगामी दिनहरूमा हामीले थाहा पाइहाल्छौँ। तर मोबाइल, कपडा अनि विदेश यात्राहरू भने सस्तो हुने जानकारहरू बताउँछन् र त्यसरी नै रक्सीको दामहरू अझै बढ्न सक्ने एक्सपर्टहरूले बताएको छ। र अब अर्को खबर, जीटीए चिफ अनित थापाले तकदा ग्लेनबर्न समष्टिको तकदा 1 नम्बर गाउँमा नवनिर्मित शिव पार्वती मन्दिरको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ र यसका साथै उनले पूजा अर्चना पनि गरेको थियो। र अब अर्को खबर, भोलिबाट माध्यमिक परीक्षा सुरु भइरहेको छ र यो एक्जाम भोलि सुरु भएर फेब्रुअरीको 12 सम्म चल्नेछ र जसको टाइमिङ रहेको छ 10:45बाट सुरु भएर 2 बजेसम्म र सबै विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ एक्जामको लागि। तपाईहरुले राम्रो एक्जाम गर्नुहोला। र अब भने हामी अर्को खबरमा जान्छौँ। अर्को खबर चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले एउटा पोस्टरिङ कार्यक्रम गरेर आगामी 21 अनि 22 फेब्रुअरी 2026 मा हुने राष्ट्रिय मञ्च कार्यक्रमको प्रचार प्रसार गरिरहेको छ र यो कार्यक्रम चेली माइती भवन सालबारीमा हुने जानकारी प्राप्त भएको छ र कार्यक्रमको मुख्य विषय भनेको भारतीय गोर्खाहरूको राजनीतिक सुरक्षा अनि राष्ट्रिय पहिचान रहेको बताइएको छ र यो पोस्टरिङ भने तराईको विभिन्न क्षेत्रहरूमा भइरहेको छ। र अर्को खबर, आज कालिम्पोङमा जीएनएलएफ पार्टीको एउटा साङगठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा पार्टी अध्यक्ष मन घिसिङको पनि उपस्थिति रहेको थियो र सभाले पार्टीको केन्द्रीय समिति नारी सङ्गठन गठन गरेको जानकारी प्राप्त भएको छ भने जसको अध्यक्षको रूपमा भने मणिकला तामाङलाई चयन गरेको जानकारी प्राप्त भएको छ। र यसरी चुनाव अघि अब सङ्गठनहरू विस्तार गर्ने अनि नयाँ अध्यक्ष सचिवहरू चयन गर्ने कार्यक्रमहरू विभिन्न पार्टीहरूको चलिरहेको छ। र अब अर्को खबर, हालै बागडोग्रामा भएको सेकेन्ड आसना मेमोरियल ओपन कराटे च्याम्पियनसिपमा दार्जिलिङ युवा कराटे एकाडेमीले धेरैवटा मेडलहरू जित्न सफल बनेको जानकारी प्राप्त भएको छ र यो मेडलहरू जित्ने विद्यार्थीहरू भने खरसाङ अनि सोनादाबाट हुनुहुन्छ र यो एकाडेमीको सेन्सी बिकी मोक्तान हुनुहुन्छ र सबै विद्यार्थी अनि सेन्सीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ। र अब अर्को खबर, सिक्किमबाट रक्सीको तस्करी रोक्न आबकारी विभागले कडाई गर्दै जलपाइगुडी डिभिजनमा दुईवटा नयाँ चेकपोस्ट बनाएको जानकारी प्राप्त भएको छ। विभागको यो नयाँ पहलले गर्दाखेरि धेरै मात्रामा विदेशी मदिरा अर्थात् रक्सी जफत हुन सफल बनेको पनि जानकारी आएको छ। यसरी तस्करहरूले नयाँ उपाय गरिराख्दाखेरि विभागले पनि नयाँ तरिकाहरू अपनाएर तस्करलाई समात्ने प्रयास गरिरहेको जानकारी प्राप्त भएको छ। र अर्को खबर, पोख्रेबुङ चामुन समष्टि अन्तर्गत साङ्गेटार प्राथमिक स्वास्थ्य केन्द्र परिसरमा आज पोख्रेबुङ चामुङ समष्टि साथै नागरी धजे समष्टिका जनताको निम्ति 10 बेडको स्वास्थ्य भवनको निर्माण कार्यको शिलान्यास भएको जानकारी प्राप्त भएको छ र यसका साथै पोख्रेबुङ बजारमा रहेको सामुदायिक भवनको पनि रिपेयरिङको कामको शिलान्यास भएको जानकारी प्राप्त भएको छ र यो दुवै कामको शिलान्यास सभासद अन्जुल चौहानको उपस्थितिमा भएको पनि जानकारी प्राप्त भएको छ र यसरी क्षेत्रवासीहरू पनि एकदमै खुसी बनेको छ यो कार्यहरू शिलान्यास भएपछि। ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। भारत र न्युजिल्यान्ड बीच 5वटा म्याचको T20 cricket match series चलिरहेको थियो र हिजोको अन्तिम म्याचमा पनि भारतले जितेको छ र यो जितसँगै भारतले 4-1 ले चाहिँ न्युजिल्यान्डलाई हराएको छ यो सिरिज। र T20 world cup अगाडि चाहिँ भारतले यसरी जित्दाखेरि भारतको मनोबल उच्च रहेको पनि जानकारी प्राप्त भएको छ र यसले भारत टिमलाई फाइदा हुने देखिएको छ। र T20 world cup भने आगामी फेब्रुअरी 7बाट सुरु हुने भारत अनि श्रीलङ्कामा म्याचहरू खेलिने पनि जानकारी प्राप्त भएको छ। र तपाईहरुलाई थाहा नै छ, बङ्गलादेश यसपटकको T20 world कपमा हुने छैन र बङ्गलादेशको साटो भने स्कटल्यान्ड भित्रिसकेको तपाईहरुलाई अगाडि नै हामीले जानकारी गराएका थियौँ। र अब अर्को खबर, आज जीएनएलएफ पार्टीका अध्यक्ष मन घिसिङ कालिम्पोङ पुगेका थिए आफ्नो पार्टीको साङगठनिक सभाको निम्ति र यसै क्रममा चाहिँ उनलाई भव्य स्वागत जनाएको देखियो बाटोमा र तपाईहरुले पनि यो सानो भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
तपाईँहरू जानु, लेडिज डब्लुलाई अगाडि दिइहालौँ होइन, डब्लु अगाडि जानुहोस्। के भयो अड्काइबाट?
ओके, अब भने अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा कर्मी सभा राज राजेश्वरी हल खरसाङमा सम्पन्न भएको थियो, जसमा पार्टी प्रमुख सहित सीडब्ल्यूसी मेम्बरहरूको बाक्लो उपस्थिति रहेको थियो र सभामा बोल्ने क्रममा सङ्गीता छेत्रीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता प्रमोस्कर ब्लोनलाई जवाब दिँदै केही कुराहरू राख्नु भएको छ। आउनुहोस् उहाँलाई सुनौ।
भ्रष्टाचार विरुद्ध हामी अघि आएका हौँ भने नारीहरू आगो भएर निस्किनुपर्छ भनेर म पनि यहाँबाट भन्न चाहन्छु। यसै गरी बहिनीले अलिकति यहाँनिर कुरा राखेर जानुभयो, जो चाहिँ एउटा शिक्षक है, उहाँको भन्नु त मन लाग्दैन र पनि क्या अहिले हामीलाई उहाँहरूले के भनेको छ भन्नुहोस् त, शिक्षक उहाँ हुनुहुन्छ घुम जोरबङ्गला समष्टिका सभासद भनौँ है, उहाँ हुनुहुन्छ प्रमोस्कर ब्लोनज्यू। उहाँ एउटा अहिले जोकर, उहाँलाई जोकरको नाम पनि दिइसकेको छ है, सबैले उहाँको एउटा रिल्स बनाउने जोकरको नाम पनि उहाँले पाइसक्नु भएको छ। र हामी नारीहरू त उहाँको विरुद्धमा बोल्नै पर्छ, किनभने उहाँले हामीलाई के भनेको छ भन्नुहोस् त, हामीलाई दलाल भनेको छ, हामीलाई दलाल अरे, हामी नारीहरू दलाल अरे। त्यो पनि किन भन्नुहोस् न, हामीलाई त्यो हाम्रो सीएम मुख्यमन्त्री है ममता ब्यानर्जीज्यूले लक्ष्मी भण्डारको एउटा नाममा हामीलाई एउटा 1000 फन्ड हामीलाई दिइरहेको छ होइन, त्यो खाएर हामी दलाल अरे। कस्तो नराम्रो सोच बुझ्नुहोस् त तपाईँहरूले। त्यही पार्टीभित्र हुनेहरू त्यहाँनिर त्यसरी बोलिरहेको छ, हाम्रो नारी दिदीबहिनीहरू दलाल भन्दा पनि ताली मार्छ, अब ताली मारिरहेको छ, आफैले दलाल भनी मागिरहेको छ, आफै ताली मारिरहेको छ। अन्त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी मोर्चाको दिदीबहिनीहरूलाई पनि कुरी कुरी राख्नुपर्ने हो। त्यति साह्रो गिर्नु हुँदैन, त्यति साह्रो भनाइ खाइ खाइ उहाँले जुन वक्तव्य दिनुहुन्छ त्यसलाई ताली लगाएर अझै बढावा दिनु हुँदैन। र हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, हामी नारी जनशक्ति फ्रन्ट खरसाङ महकुमा समिति अनि हामी जति पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नारीहरू छौँ, यसको हामी खुलेर विरोध गर्छौँ। हामीलाई के कारणले उहाँले नारीहरूलाई दलाल भनेको छ? उहाँले हजार लाखौँ करोडौँ पैसामा दलाल गर्छ, बिक्री हुन्छ भने हामीलाई सरकारले दिएको 1000 भत्ता हामीले थाप्दाखेरि हामी कसरी दलाल भयौँ? यसको जवाब प्रमोस्कर ब्लोन जस्तो गद्दार सभासद नेताले हामीलाई यसको जवाब दिएको हुनुपर्छ भन्ने हामी उहाँलाई घोर विरोध गर्दछौँ यस विषयमा।
ओके, अब यस्तो खालको भनाभैरीहरू त निर्वाचन जति जति नजिक आउँछ त्यति त्यति झन बढ्दै जान्छ भनेर पहिला नै भनेको थिएँ हामीले र यो क्रम जारी भएको छ, अझै तीव्र गतिमा हुनै बाँकी छ। र अब अर्को खबर, आज जीटीए चिफ अनित थापाले खरसाङमा पार्टीको कर्मी सभामा बोल्दै गोर्खाल्यान्ड नदिनुमा बीजेपीको दोष छैन भन्दै यसो भन्नुभएको छ। आउनुहोस् तपाईँ हामी सुनौ।
अब गोर्खाल्यान्ड भनौँ भने बीजेपीको टप लाइन लिडरहरूले कहिले पनि दिन्छु भनेको छैन नि हामीलाई। म त बीजेपीलाई दोष दिँदैन, म त दिँदै दिँदैन बीजेपीलाई दोष। उनीहरूले दिन्छु भनेकै त छैन। लु तपाईँहरूलाई prime minister, home minister, finance minister, defence मिनिस्टरले गोर्खाल्यान्ड दिन्छु कहिले भनेको छ? अन रेकर्ड छ? लु भन्नुहोस्, अन रेकर्ड तपाईँहरूले कहीँ देख्नु भएको छ? अब त्यो मुनि जस्तो अब अरू नेताहरूले आएर महाकाल बाबाको अघि भन्दै दिप सरले चौरस्तामा आएर भन्छ सानो खानाले, हाम्रोहरू चाहिँ भन्दैन फेरि। तपाईँहरू चाहिँ मतलब बीजेपी पार्टीलाई हामीले भन्छ नि, बीजेपीले गोर्खाल्यान्ड दिएन, उसले दिन्छु भनेकै छैन, काहीँ मेनिफेस्टोमा धरि पनि लेखेको छैन। अस्ति मैले त्यसै भनेको नि हाम्रो एमपी साहबलाई, लु तपाईँले लेख्नुहोस् म जान्छु भनेर भनिदिएको छु, बुझ्नु भएन? उनीहरूले कहीँ दिन एउटा मतलब यो हावा उनीहरूले फिजाइदिन्छ, त्यो हावामा यत्रो वर्ष हामीले पर्ख्यौँ, तर उनीहरूले कमिटमेन्ट त कहीँ गरेको छैन। बीजेपीको पार्टीको मुख्यहरूले कहीँ पनि कमिटमेन्ट गरेको छैन। हेर्नुहोस्, योपालि त एमपी इलेक्सनमा त कमिटमेन्ट त के पनि लेखेन। पहिला पहिला त विचार गर्छु, सोच्छु, त्यो पनि गोर्खाल्यान्ड लेख्दैन थियो, गोर्खाको समस्या भन्थ्यो, भन्नुहोस् त। अन्त गोर्खाको सपना मेरो सपना भन्दा हामी हो खुसी भएर भोट हाल्ने सपना भन्दा होइन, भन्नुहोस् त। अब गोर्खाहरूको समस्या छेउमा आइपुगेको छ भने त्यो भन्दा पनि हाल्यो। अस्तिको पालिको त योभन्दा अगाडिको इलेक्सन त खिर पाक्दैछ भने पनि गयो। अन्त उनीहरूले केही नगरिकन भोट लिएर जाँदैछ। हामीले त गरेको छौँ नि त, हामीले त काहीँ न काहीँ केही न केही सबैतिर गरेको छौँ। हेर्नुहोस्, हामीले त कमिटमेन्ट गरेको फेल खाएको छैनौँ कहिले पनि। हामीले जे कमिटमेन्ट गरेको छौँ हामीले काहीँ पनि फेल खाएको छैनौँ। हेर्नुहोस्, अनि हामी गर्ने अझै प्रयास गरिरहेको छौँ। इलेक्सन अझै टाइम छ, अझै गर्दैछौँ हामी। हेर्नुहोस्, अनि अझै गर्छौँ पनि, धेरै काम गर्नु छ, अझै हामी गर्छौँ पनि। हेर्नुहोस्।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ भने चाहिँ एक लाइक गरेर हाम्रो कामको मोटिभेसन गरिदिनुहोस्। र सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर पनि सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर चाहिँ हाम्रो गोर्खा सेवा सेनाका विक्रमादि राई, उहाँले एउटा फेरि भिडियो सार्वजनिक गरेर केही कुराहरू स्पष्ट पार्नुभएको छ। र हामीले भन्ने गर्थ्यौँ कि भारतभरि छरेर बसेको गोर्खाको एकमात्र नेता विमल गुरुङ भनेर, तर हिजो भने जुन चाहिँ बीजेपीको कार्यकर्ता भेला कार्यक्रम थियो त्यसमा अमित शाहले हाम्रो भारतभरि छरेर बसेको गोर्खाको एकमात्र नेता राजु विष्ट भनेर अनाउन्समेन्ट गर्नुभएको थियो र यसै विषयमा चाहिँ उनले केही कुराहरू राख्नुभएको छ, यो उहाँलाई सुन्नुहोस्।
नमस्कार मित्रहरू, बीजेपीले अरूलाई चाहिँ के दियो दिएन त्यो भिन्नै कुरो हो। तल तराईको जनसभाबाट अमित शाहले अरूको निम्ति के घोषणा गर्यो गरेन त्यो भिन्नै कुरा हो। तर गोजमुमो अनि विमल गुरुङको समर्थक अनि विमल गुरुङको निम्ति ठुलो उपहार दिएर जानुभएको छ। त्यो उपहार के हो भने विमल गुरुङलाई बल्ल तल्ल जसो तसो गरेर यताउति गरेर भारतभरि छरेर बसेको गोर्खाको नेता भनेर बार बार हामी सोसियल मिडियामा प्रोजेक्ट गरेको, उसलाई पेश गरेको देख्थ्यौँ। तर हिजो के भयो?
और देश भर के गोरखाओं के नेता श्री राजू बिष्ट जी।
अब विमल गुरुङको टाउकोबाट अन्तिम ताज उसलाई समर्थकहरूले अलिकति ठुलो नेता हो भनेर मान्नु लायकको एउटा उमाथि उपाधि थियो, त्यो चाहिँ थियो सर्वभारतीय गोर्खाको एउटा नेता, होइन? अभिभावक पनि भन्थे नि त, होइन? अब चाहिँ अभिभावक भाजपाको निम्ति राजु विष्ट भइसकेछ। उसो त विमल गुरुङलाई त्यो मञ्चमा देखिएन, नबोलाइएको हो कि नगएको हो हामीलाई थाहा छैन, तर देखिएन। अब सायद भाजपाको लागि यो स्थानीय यो पहाडको पार्टीहरू चाहिँ पुच्छरे मात्रै हो। पुच्छरे भनेको चाहिँ दिमागले चाह्यो भने पुच्छर त जसरी हलाउँदा जे कामको लागि हलाउँदा पनि भयो त, झिँगा धपाउनु हलाउँदा पनि भयो, यसो हावाको लागि हलाउँदा पनि भयो, नहलाउँदा पनि भयो, हग्नुको लागि उचाल्दा पनि भयो, पाद्नुको लागि उचाल्दा पनि भयो। पुच्छर भनेको त्यस्तै हो, पुच्छरे मात्रै हो कि जस्तो हुने भान भइसकिसक्यो। त्यस कारणले गर्दा यस्तै बेइज्जती हुन्छ, यसरी नै अन्तिममा गएर तिरस्कार गर्छ, यसरी नै दिल्लीमा सुटुक्क बोलाएर जीटीआर भनेर कान फुकिदिन्छ, तर यता आएर त्यसको कुराकानी नै गर्दैन। अब विमल दाजुले भनेको र रोशन गिरीले भनेको जीटीआर हामीले पत्याउने कि नपत्याउनु थाहा छैन। यस्तै तिरस्कृत हुन्छौ मेरो गोर्खा दाजुभाइ हो, नेता हो भनेर चाहिँ तिमीहरू एक मञ्चमा खडा हो न, पैसाको निम्ति मात्रै बाध्य नबन न।
तिमीलाई आदत होला ठुलो ठुलो मोटो मोटो पैसाको गड्डी लिएर घुम्ने डुल्ने जिन्दगी बाँच्ने, तर त्यो आदत, त्यो ठुल्ठुलो मोटो मोटो पैसाको गड्डी बिना पनि जिन्दगी चल्छ है। त्यसको बक्रेल्तै उदाहरणहरू चाहिँ तिमीले दार्जिलिङ पहाडमा नै पाउँछौ। अरूको यसो खाँचै खाँचोले भरेको जिन्दगी हेरेर पनि आफ्नो जिन्दगीलाई अलिकति ठुलो सम्झ। त्यस कारणले गर्दा यसरी तिरस्कृत बन्दैछौ। त्यही कारणले गर्दा तिरस्कृत नहुव। आपसी प्रतिस्पर्धामा तिमी आफ्नो जिन्दगी बर्बाद नगर। एक हुव, लड भनेकै हो। अब गोरा मोमोको त अस्तित्वै छैन, गोरा मोमो त खाएको, एक दुईजना मिलेर मिलेको पार्टी हो गोरा मोमो त। त्यो पञ्जीकरणै नभएको पार्टी फेरि थाहा छैन किन गोरा मोमोको समर्थकहरू ए सुभाष बात, सुभाष बात, ए गोरा मोमो गोरा मोमो आपा भन्यो, आपा निली पठायो, आप्पाको आत्मा निली पठाएको, आप्पाको चाहिँ आत्मा खाइ पठाएको। त्यो गोरा मोमोको पञ्जीकरण चाहिँ हटिनु भनेको चाहिँ आप्पाको चाहिँ के गर्नु अरे, आत्मालाई पनि मार्नु हो। शरीर मार्नु ठुलो कुरो होइन नि, आत्माको हत्या गरेको तिमीहरूले चाहिँ दुई चारजना मिलेर। अनि त्यही दुई चारजनालाई अझै जदौ जदौ मेरो फलना, मेरो अध्यक्ष, मेरो सचिव, त्यति साह्रो अन्धा पनि हुनु हुँदैन है वैचारिक हिसाबले है।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरेर तपाईँको साथीभाइ अनि इष्टमित्रसम्म पुर्याइदिनुहोस् यो हाम्रो फटाफट न्युजहरू। र म चाहिँ अब तपाईँहरूको अगाडि भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई छुटिन चाहन्छु। तपाईँहरू भने यो नयाँ भिडियो हेर्दै गर्नुहोस्। धन्यवाद।